4K television अब तपाई सँगसँगै।
नमस्कार जी, नेपाल समाचारमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जुरुक्क कर्णाली कार्यक्रमलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। मुलुकलाई समृद्ध बनाउन आफ्नो ठाउँबाट योगदान गर्न सबैलाई आग्रह। उपसभामुख राणालाई हटाउने विषयमा सत्ता गठबन्धनमा सहमति नभएको सूचना मन्त्री गुरुङको उद्घोष। सभामुख हटाउने चर्चा चल्दैमा नआत्तिन प्रतिपक्ष दललाई आग्रह। गौर हत्याकाण्डको फाइल माओवादीप्रति लक्षित भएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। प्रतिकारका लागि कार्यकर्तालाई निर्देशन। रुसी सेनाद्वारा लगातार युक्रेनमा ड्रोन र क्षेप्यास्त्र आक्रमण। आक्रमणबाट एकको मृत्यु, 15 घाइते। र एन्फा महिला फुटबल लिग अन्तर्गतको छनौट खेलमा संकटाको जित। संकटाद्वारा झापा 4-0ले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गो नेपाललाई समृद्ध बनाउन सरकार लागिरहेकाले सबैले आफ्नो ठाउँबाट योगदान गर्नका लागि आह्वान गर्नुभएको छ। सिस्नुपानी नेपालको प्रस्तुति जुरुक्क कर्णाली कार्यक्रमलाई हिजो सम्बोधन गर्ने क्रममा उहाँले सो आह्वान गर्नुभएको हो। उहाँले भएका सकारात्मक प्रयास र विकासलाई समेत उत्तिकै महत्त्व दिन आग्रह गर्दै कसैलाई सरापेर नभई कर्मठ भएर लाग्दा मात्रै नेपाल बन्ने दावी गर्नुभएको छ।
तर एउटा के हो भने अघि अहिले भन्दै थियो साँचैको कर्णाली र टाँसेको कर्णाली के अरे, साँचो कर्णाली र टाँसिया कर्णाली, धेरै कुराहरू टाँसिया कर्णालीका कुरा भएको हुनाले त्यसमा माइन्ड गर्नुहुन्न भन्ने मलाई राम्रै थाहा छ। साँचो कर्णाली जुरुक्क उठ्दैछ, उठिराखेको छ। त्यहाँ विश्वविद्यालय बनेको छ कर्णालीमा, स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्, अस्पताल छन् र कर्णालीमा इन्जिनियरिङको पढाइ छ, अरू कानुनको पढाइ छ, विभिन्न विषयका पढाइ छ। 101 विद्वानहरू निस्किँदैछन् त्यहाँ, उचाइका रङ्गशालाहरू बनेका छन्। अब गाडी चढी रारा घुम्न कहिले जाने हो भन्ने गीत होइन, गाडी चढेर रारा घुम्न जाने अवस्था बनेको छ, कर्णालीमा परिवर्तन आएको छ।
उहाँले आगामी सन् 2026मा नेपाल विकासशील मुलुकमा स्तर उन्नति हुने तयारी गरिरहेको बताउँदै सरकारले गच्छे अनुसार कर्णालीको विकासका लागि उच्च प्राथमिकता दिने समेत उद्घोष गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संघीय संसदको उपसभामुख इन्दिरा राणालाई हटाउने विषयमा सत्ता गठबन्धनमा सहमति नभएको बताउनु भएको छ। प्रेस चौतारी कास्कीले आज पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सो कुरा बताउनु भएको हो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले सत्ता गठबन्धनमा सहमति भएका उपसभामुख परिवर्तन हुने बताउनु भएको छ। उहाँले उपसभामुख हटाउने चर्चा चल्दैमा आकाशै खस्ने भो जसरी नलिन प्रतिपक्ष दललाई आग्रह समेत गर्नुभएको छ। मन्त्री गुरुङले संचार तथा सूचना प्रविधि मन्त्रालयका कामलाई प्रभावकारी बनाउन मन्त्रालयसँग सम्बन्धित सबै कानूनलाई संशोधन गर्न लागि बताउनु भएको छ। उहाँले अर्को प्रसंगमा सोसल मिडियालाई सरकारले नियन्त्रण गर्न नभई नियमन गर्न खोजेको बताउनु भएको छ। उहाँले साइबर अपराध अहिलेको विश्वको नै चुनौतीका रूपमा देखिएको बताउँदै नेपालभित्र हुने साइबर अपराधलाई रोक्नका लागि सरकारले कानून बनाउन लागेको बताउनु भएको छ।
नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले हरेक दिन देशको राजनीतिक र सामाजिक अवस्था अधोगतितर्फ उन्मुख रहेको बताउनु भएको छ। काठमाडौँमा आज ज्ञानज्योति महिला माध्यमिक विद्यालयको 20औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले देशको राजनीतिक र सामाजिक अवस्थालाई उकास्ने जिम्मा विद्यालय, राजनीतिज्ञ र कर्मचारीहरूको भएको समेत बताउनु भएको छ। उहाँले सबै मिलेर कसरी देशलाई अघि बढाउन सकिन्छ भन्ने सकारात्मक सोचका साथ अघि बढ्न समेत जरुरी रहेको बताउनु भएको छ।
बेटर बनाउने भन्नेतिर हामी जानुपर्छ जस्तो लाग्छ। अब त्यहाँ तपाईको त्यहाँ पनि विवाद आइरहेको छ, त्यही 16,500 दिने कि कति दिने भनेर। मैले त पटक पटक हाम्रा सांसदहरूलाई पनि र हाम्रा जो आन्दोलनरत शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई पनि भने, शिक्षक बेसिक टिचर, तल्लो तहको टिचर, त्यो इसिडी भन्छ क्यारे होइन, त्यसलाई इसिडी तहको टिचरको स्यालेरी जबसम्म तपाईँहरूले राम्रो स्यालेरी दिनुहुन्न विद्यार्थी राम्रो बन्न सक्दैन। यो बुझ्न जरुरी छ।
उहाँले कनिका छरेको जस्तो अनुदान दिएर विद्यालय विकास हुन नसक्ने बताउनु भएको छ। उहाँले राज्यमा भएका सामुदायिक विद्यालयलाई कसरी राम्रो बनाउने भन्नेमा सरकार जानुपर्ने बताउँदै शिक्षाले नै विश्वलाई चिनाउन सक्ने भएकाले शिक्षामा पहिलो जोड दिनुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्डको फाइल खोलेर सरकारले माओवादीमाथि मुद्दा लगाउन खोजेको आरोप लगाउनु भएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघ गण्डकी प्रदेशले पोखरामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले उक्त घटनाको प्रतिवेदन सार्वजनिक गर्न र आरोपीमाथि अनुसन्धान गर्न सर्वोच्च अदालतले 2 दिनदेखि परमादेश जारी गरेपछि उहाँले सो प्रतिक्रिया दिनुभएको हो। उहाँले उक्त फाइलको पर्दामा अरूलाई देखाए पनि त्यो प्रहार माओवादीमाथि गरिएको दावी रहेको छ। देशमा भएका केही घटनाहरू व्यक्ति विशेषमाथि नभई माओवादी आन्दोलनलाई नै सिद्धाउने षड्यन्त्रको हिस्सा भएको समेत उहाँले बताउनु भएको छ। उहाँले कांग्रेस एमालेको प्रहारको केन्द्रबिन्दुमा माओवादी रहेको भन्दै प्रतिकारका लागि तयार रहन नेता कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मातहतका सबै जिल्ला कमिटिलाई यही भदौ 9 गते पार्टीको चौथो स्थापना दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाउन निर्देशन दिएको छ। एकीकृत समाजवादी पार्टीले देश तथा विदेशमा रहेका जनवर्गीय संगठनलाई समेत दिवस मनाउन निर्देशन दिएको छ। पार्टीले केन्द्र, प्रदेश, जिल्ला र स्थानीय तह, पार्टीका जनवर्गीय संगठन र विभिन्न विभाग तथा तहहरूले रचनात्मक कार्यक्रम गरी दिवस मनाउन निर्देशन दिएको केन्द्रीय प्रसार विभाग उपप्रमुख दामोदर अर्यालले जानकारी दिनुभएको छ। पार्टी जिल्ला कमिटिले दिवसका अवसरमा सरसफाई, वृक्षारोपण, रक्तदान, अन्तर्क्रिया, स्मारिका विमोचन, शुभकामना आदान प्रदान लगायत कार्यक्रम गर्ने समेत निर्देशन दिएको उहाँले बताउनु भएको छ। नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान अवस्था, चुनौती र कार्यदिशा विषयक गोष्ठीमा अध्यक्ष माधव कुमार नेपालले विश्व कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन नेपाली कम्युनिस्ट आन्दोलनको योगदानबारे प्रस्तुति दिने कार्यक्रम समेत तय भएको बताइएको छ। तत्कालीन नेकपा एमालेसँग वैचारिक दृष्टिकोणमा असहमति जनाउँदै कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्ने उद्देश्यले 2078 साल भदौ 9 गते माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी स्थापना गर्नुभएको थियो। भारत र चीनले नेपालको पूर्व सहमति र परामर्श बिना लिपुलेक नाका व्यापारिक प्रयोजनका लागि सञ्चालन गर्ने निर्णय गरेको प्रति नेपाल समाजवादी पार्टी नयाँ शक्तिले गम्भीर आपत्ति जनाएको छ। नयाँ शक्तिले आज एक विज्ञप्ति जारी गरी सो आपत्ति जनाएको हो। यस कदमलाई नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताप्रति देखाइएको गम्भीर अपेक्षा र अपमानका रूपमा समेत सो दलले चित्रण गरिएको छ। पार्टीले सीमा विवाद र कूटनीतिक संवेदनशील विषयहरूको समाधानका लागि नेपालले प्रभावकारी, सशक्त र परिणाममुखी पहल गर्नुपर्नेमा समेत जोड दिएको छ। नेपालले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्दै भारत, चीन, नेपालबीच समानता, आपसी सम्मान र परस्पर विश्वासमा आधारित त्रिदेशीय सहमति ढाँचा निर्माण गर्नुपर्ने प्रस्ताव समेत सो पार्टीले गरेको छ। यस मामलामा नेपाल सरकारको कमजोरीलाई समेत औल्याउँदै सरकारको कूटनीतिक सक्रियता र दृढताको अभावले सीमा र राष्ट्रिय हित सम्बन्धी संवेदनशील विषयलाई झन जटिल बनाएको ठहर सो पार्टीले गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एम्बुलेन्स सेवाको सञ्चालनलाई एकीकृत गर्न निर्देशिका जारी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री स्तरीय बैठकले एम्बुलेन्स सेवा निर्देशिका 2082 स्वीकृत गर्दै एम्बुलेन्स सेवालाई थप व्यवस्थित, एकीकृत र पहुँच योग्य बनाउन निर्देशिका जारी गरिएको मन्त्रालयले जनाएको छ। निर्देशिकाले देशभर सञ्चालित एम्बुलेन्सलाई एकीकृत प्रेषण केन्द्र मार्फत सञ्चालन गर्ने गरी एकद्वार प्रणालीको व्यवस्था गरेको छ। जुनसुकै ठाउँबाट सेवा लिनका लागि 102 नम्बरमा सम्पर्क गर्न सकिने र सबै एम्बुलेन्स जीपीएस प्रणालीमा आबद्ध हुनुपर्ने प्रावधान राखिएको मन्त्रालयले जनाएको छ। सेवाको गुणस्तरमा एकता रूप ल्याउन र नियमन गर्न निर्देशिकाले एम्बुलेन्सको वर्गीकरण गरेको छ। निर्देशिकाले एम्बुलेन्स सेवा बापत लाग्ने शुल्कमा एकरूपता र नियमनको व्यवस्था गरेको समेत बताइएको छ। गरिब, असहाय तथा विपदमा परेका बिरामीलाई निशुल्क सेवा प्रदान गर्नुपर्ने प्रावधान निर्देशिकामा राखिएको छ। आकस्मिक स्वास्थ्य सेवालाई व्यवस्थित र प्रभावकारी बनाउन यो निर्देशिका जारी गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनु भएको छ। छरिएर प्रदान गरिने एम्बुलेन्स सेवालाई एकद्वार प्रणालीमा ल्याउने, आकस्मिक उपचार सेवा नागरिकको पहुँच सुनिश्चित गर्ने तथा आर्थिक पारदर्शिता कायम गर्ने उद्देश्यले यो निर्देशिका ल्याइएको उहाँको भनाइरहेको छ। निर्देशिका स्वीकृत भएसँगै देशभरका एम्बुलेन्स सेवाहरू एकीकृत सञ्चालनमा आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयक 2080 पारित गरेको छ। सिंहदरबारमा बसेको समिति बैठकले विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदनमाथि छलफल गर्दै पारित गरेको हो। विधेयकको केही दफामा माओवादी केन्द्र, रासोपा र राप्रपाका सांसदले फरक मत दर्ज गराएका छन्। समितिमा माओवादी सांसदहरूले हाल कार्यरत बाल विकास सहयोगीहरूलाई एक पटकका लागि उमेरको हद नलाग्ने गरी शिक्षक प्रतिस्पर्धामा भाग लिन दिनुपर्ने फरक मत राखेका छन्। त्यस्तै शहीद, बेपत्ता, घाइते तथा विपन्न परिवारका विद्यार्थीलाई आवास र पोसाकको समेत व्यवस्था गर्नुपर्ने माग गरिएको छ। यस्तो व्यवस्थाको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिनुपर्ने उनीहरूको भनाइरहेको छ। विधेयकमाथि सांसदहरू देवेन्द्र पौडेल, रेखा शर्मा, महेन्द्र राय यादव, ज्ञानु बस्नेत, सुमना श्रेष्ठ र बीना जयसवालले बाल विकास र छात्रवृत्तिका बारेमा फरक मत राखेको समिति सभापति अमर बहादुर थापाले जानकारी दिनुभएको छ।
रेखा शर्मा, ज्ञानु बस्नेत सुवेदी, सुमना श्रेष्ठ, मैले अघि नै भनिसकेँ, तपाईँहरूको असहमतिका विषय अघि नै भनिसकेँ। सुमना श्रेष्ठ, बिना जयसवाल, यतिजना मान्यज्यूहरूले आफ्ना धारणा केही विषयमा, केही विषयभन्दा पनि एसिडीको विषयमा मात्र र जाने छात्रवृत्तिको विषयमा राख्नु भएको छ। त्यसैले आफ्ना कुराहरू मैले यो सबै ग्रहण गरेँ र तपाईँहरूले संसदमा आफ्ना कुरा संसदमा जनतालाई सुनाउने गरी तपाईँहरूले बोल्न पाउने एथोरिटी छ।
सभापति थापाले मन्त्रालयले स्वीकार गरेका विषय र भाषा मिलाउन समिति सचिवालयलाई निर्देशन दिनुभएको छ। उहाँले विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन संसदको आगामी बैठकमा प्रस्तुत गरिने उल्लेख गर्नुभएको छ। नेपाल शिक्षक महासंघले शिक्षा समितिबाट पारित विद्यालय शिक्षा विधेयकमा आफ्ना मुद्दा सम्बोधन नभएको भन्दै पहिलो चरणको आन्दोलनको घोषणा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले आन्दोलनको घोषणा गरेको हो। सरकारले आफूहरूसँग गरेको सहमति पूर्ण रूपमा सम्बोधन हुन नसक्ने भन्दै महासंघले आन्दोलनको घोषणा गरेको जनाएको छ। विधेयकमा उल्लेख धेरै विषय सकारात्मक रहे पनि शिक्षक कर्मचारीका मुख्य सरोकार र गीतका सहमतिमा रहेका थोरै विषयहरू अझै पनि सम्बोधन हुन नसकेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनु भएको छ। उहाँले पहिलो चरणको आन्दोलन अन्तर्गत भदौ 9 गते प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनीतिक दलका प्रमुख सचेतकलाई ध्यान आकर्षण पत्र बुझाउने कार्यक्रम रहेको बताउनु भएको छ भने भदौ 11 गतेदेखि 20 गतेसम्म केन्द्रका सबै राजनीतिक पार्टीका कार्यालयहरूमा ध्यान आकर्षण पत्र बुझाउँदै 2 घण्टा प्रतिनिधिमूलक धरना दिने कार्यक्रम रहेको उहाँले बताउनु भएको छ। त्यस्तै भदौ 13 गते सबै पालिकामा र भदौ 15 गते सबै जिल्लामा समन्वयन एकाइमा प्रतिनिधिमूलक उपस्थितिमा ध्यानाकर्षण पत्र बुझाउने कार्यक्रम रहेको उहाँले बताउनु भएको छ। अध्यक्ष सुवेदीले भदौ 21 गते दोस्रो चरणका आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने र अवधारणात्मक विरोध प्रदर्शन लगायतका कडा कार्यक्रम ल्याउने चेतावनी दिनुभएको छ।
कार्यक्रममा देख्नु भएको छ। ध्यानाकर्षण पत्र बुझाउँदै हामी राजनीतिक दलमा धरना बस्न गएका छौँ। मलाई लाग्छ यो चरणको आन्दोलनबाट उहाँहरूले हिजोको आन्दोलन सम्झेर बुझ्नुहुन्छ र जुन कुराहरू सम्बोधन भएका छन् भएका छैनन् तिनलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट सम्बोधन गर्ने दिशामा जानुहुन्छ। यदि जानु भएन भने एउटा पेसाकर्मीको संस्था ट्रेड युनियनले के गर्न सक्छ? अझ कडा दबावपूर्ण आन्दोलन जान सक्छ। आन्दोलनको स्वरूपको बारेमा यसो हुन्छ भनेर अहिले मैले भन्न मिल्दैन। आन्दोलन परिचालन समिति छ, हाम्रो राष्ट्रिय समिति छ, ती तत्त समितिहरूले निर्णय गरेर आन्दोलनका कार्यक्रम सार्वजनिक गर्छन्।
उहाँले अबको आन्दोलन यस अघिको भन्दा कडा र दबावपूर्ण समेत हुने बताउनु भएको छ। सरकारले आफूसँग गरेको सहमति कार्यान्वयनमा मात्रै महासंघको जोड रहेको उहाँले बताउनु भएको छ। नक्कली शैक्षिक प्रमाणपत्र बनाएर बिक्री गर्ने कार्यमा संलग्न भएको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हरिप्रसाद कडेल पक्राउ परेको प्रहरीले जनाएको छ। चितवनको कालिका नगरपालिका 5 पदमपुरका हरिप्रसाद कडेललाई रूपन्देही प्रहरीले पक्राउ गरेको हो। कडेल रासोपाको बागमती प्रदेश प्रशिक्षण विभाग संयोजक समेत रहेको खुलेको छ। रूपन्देही प्रहरी प्रमुख एसपी प्रदीप छेत्रीले कडेललाई चितवनबाट गत बुधबार पक्राउ गरी रूपन्देही ल्याएको बताउनु भएको छ। कडेलमाथि नक्कली शैक्षिक प्रमाणपत्र बनाएको कसुरमा अनुसन्धान सुरु भएको एसपी छेत्रीले बताउनु भएको छ। रूपन्देही प्रहरीले गत साउन 30 गते बेलहिया बस पार्क स्थित होटल मुक्तिनाथमा बस्न जाने क्रममा ठूलो मात्रामा त्रिभुवन विश्वविद्यालय सहित समेतको गरी विभिन्न शैक्षिक संस्थाका नक्कली प्रमाणपत्र सहित भारतको कानपुर नौबस्तीका 25 वर्षीय अभिषेक यादवलाई पक्राउ गरी अनुसन्धान गरिरहेको थियो। यादवको बयानका आधारमा कडेललाई पक्राउ गरिएको एसपी छेत्रीले बताउनु भएको छ। किशोरीलाई आर्थिक प्रलोभनमा पारेर अवैध डिम्ब बेचबिखन गर्दै आएका Hope Fertility and Diagnostic Clinic सञ्चालक सहित कर्मचारीमाथि मुद्दा दायर गरिएको छ। Hope Fertility and Diagnostic Clinic सञ्चालक सहित कर्मचारीमाथि बालबालिका ऐन 2075 को कसुर अनुसार मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार 5 जना बालबालिकालाई ऐन 2075 को दफा 66 बमोजिम मुद्दा दर्ता गरिएको सीआईबीका प्रवक्ता युवराज खड्काले जनाउनु भएको छ। डाक्टर स्वस्ति शर्मा, असीम अधिकारी, मलिनी चौधरी, अलिसा ओली र जस्टिना प्रधानलाई मुद्दा चलाएको सीआईबीले जनाएको छ। 18 वर्ष नपुगेका किशोरीलाई आर्थिक प्रलोभन देखाएर कारोबार गरेको भन्दै सूचना आएपछि प्रहरीले अनुसन्धान गरेको थियो। प्रवक्ता खड्काले डिम्ब निकालिएका दुई किशोरीमा स्वास्थ्य समस्या आएपछि उनीहरूले दिएको उजुरीका आधारमा अनुसन्धान गरी उनीहरूमाथि मुद्दा चलाएको बताउनु भएको छ। ती किशोरीकै बयानका क्रममा आफूहरूलाई 10,000 दिएर डिम्ब निकाल्ने गरेको बयान दिएको समेत प्रहरीले जनाएको छ। सीआईबीको प्रारम्भिक अध्ययनले जस्टिना प्रधान किशोरी उपलब्ध गराइदिने र बिचौलियाको रूपमा काम गर्दै आएको समेत खुलेको छ। स्त्री रोग विशेषज्ञका अनुसार डिम्ब निकाल्ने औषधिले महिलाको अन्डा सञ्चित ओभरियन रिजर्भ छिटै सकिने, महिनावारी असामान्य हुने र भविष्यमा गर्भधारण कठिन हुने जोखिम रहन्छ। पीडितहरूले आफूहरूलाई 9 देखि 10 दिनसम्म इन्जेक्सन लगाएर राखिएको बताएका छन्। पछि डिम्ब विकास भइसकेपछि सानो शल्यक्रिया मार्फत निकाल्ने र त्यसलाई प्रिजर्भ गरेर राख्ने गरेको पाइन्छ। सीआईबीका प्रवक्ता खड्काले हाजिरी जारीनामा छुटेको भएपछि बालबालिकाको कसुरमा मुद्दा दर्ता भइरहेको, उनीहरूमाथिको अनुसन्धान जारी रहेको बताउनु भएको छ। उमा गौरी शंकर कृषि सहकारीमा रकम हिनामिना प्रकरणमा बोनङ जिल्ला अदालतले दिएको फैसला उल्टाउँदै उच्च अदालतले 4 जनालाई जनही 1 करोड रुपैयाँ धरौटीको आदेश दिएको छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला सहित रोशन राजवंशी, सन्तलाल खुवास र ज्योति बास्कोटासँग 1-1 करोड रुपैयाँ धरौटी माग गरेको अदालतले जनाएको छ। यसअघि मोरङ जिल्ला अदालतले कोइरालालाई 10 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। उच्च अदालत विराटनगरका न्यायाधीश विष्णुप्रसाद अर्यालको एकल इजलासले उनीहरूलाई जनही 1 करोड धरौटीमा छोड्न आदेश दिएको हो। यसअघि जिल्ला अदालतका न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले गत पुस 24 गते कोइरालालाई 10 लाख, बास्कोटालाई 5 लाख, सुमन लोहनीलाई 2 लाख र मनोज कुमार सोनीलाई 1 लाख धरौटीमा छाडेको थियो। जिल्लाको सोही आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले प्रतिवादीहरूलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने माग सहित उच्च अदालतमा पुनरावेदन गरेको थियो। उमा गौरी सहकारीमा 22 करोड भन्दा बढी रकम हिनामिना भएको छ। सो प्रकरणमा सञ्चालक समिति सदस्य रहेकी कोइराला सहित 4 प्रतिवादीलाई 1 करोड धरौटी माग गर्ने आदेश उच्च अदालत विराटनगरले दिएको हो। उच्च पदस्थ व्यक्तिसँग खिचिएका तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गर्दै त्यसको आडमा अवैध मिटर ब्याजीको धन्दा चलाएको आरोपमा कविराज कटुवाललाई प्रहरीले पक्राउ गरिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 2 को इन्द्रावती गाउँपालिका 5 घर भएका 34 वर्षीय कविराज कटुवाललाई प्रहरीले मिटर ब्याजीको आरोपमा पक्राउ गरेर अनुसन्धान अघि बढाएको जनाएको छ। मकवानपुरबाट पक्राउ गरेर ललितपुर ल्याइएका कटुवाल विरुद्ध जिल्ला अदालत ललितपुरबाट 5 दिनको म्याद थप भई अनुसन्धान गरिरहेको बताइएको छ। कटुवालले मन्त्रीदेखि गृहमन्त्री, प्रधानमन्त्री, प्रहरीका उच्च तहका व्यक्तिदेखि आइजिपी, उच्च तहका नेता लगायतसँग तस्बिर खिच्ने र उक्त तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै आफ्नो पहुँच उच्च तहमा रहेको सन्देश दिँदै मिटर ब्याजको धन्दा चलाउँदै आएको आरोप उनीमाथि रहेको छ। शारीरिक संगठनका खेलाडी समेत रहेका कटुवालले एक व्यक्तिलाई 1 करोड 40 लाख रुपैयाँ ब्याजमा दिएर 5 करोड रुपैयाँ भन्दा बढी असुली गरेर पनि अझ तिर्न बाँकी रहेको भन्दै धम्की दिएपछि उनी विरुद्ध उजुरी परेको बताइएको छ। काठमाडौँको बौद्धमा व्यापार गर्दै आएका व्यक्तिलाई 1 करोड 40 लाख ऋण दिएको र त्यस बापत 4 करोड 86 लाख 93 हजार रुपैयाँ असुली गरेको आरोप रहेको छ। सो बापत कटुवालले 5 करोड रुपैयाँ असुल्दा समेत अझै रकम बाँकी भन्दै धम्क्याएर चेक लैजानेदेखि कार नै लगेको आरोप उनीमाथि रहेको छ। कटुवालले सामाजिक सञ्जाल एपमा म्यासेन्जर मार्फत धम्की दिने गरेको समेत आरोप रहेको छ। अब अर्थ समाचार। देशमा वैदेशिक सहायता आउने क्रम घट्दै गएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2081-82 मा 52 अर्ब 33 करोड अनुदान प्राप्तिको लक्ष्य राखेकोमा 23 अर्ब 53 करोड रुपैयाँ मात्रै प्राप्त गरेको जनाएको छ। गत आर्थिक वर्षको तुलनामा वैदेशिक अनुदान प्राप्ति 2.04% घटेको अर्थ मन्त्रालयले जनाएको छ। गत वर्ष आर्थिक वर्षको तुलनामा 2081-82 मा सरकारले लिने ऋण समेत घटेको जनाइएको छ। आर्थिक 2081-82 मा 2 खर्ब 17 अर्ब वैदेशिक ऋण लिने सरकारको लक्ष्य रहेकोमा 1 खर्ब 25 अर्ब 40 करोड रुपैयाँ मात्रै ऋण लिएको उल्लेख गरिएको छ। यो सरकारले लिएको वैदेशिक ऋण लक्ष्यको तुलनामा 57.78% रहेको छ। गत वर्षको तुलनामा 2081-82 मा वैदेशिक ऋण प्राप्ति 0.21%ले घटेको अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
रुसी सेनाले युक्रेनको विभिन्न स्थानमा गरेको ड्रोन र क्षेप्यास्त्र मार्फत गरेको आक्रमणबाट एकजनाको मृत्यु भएको छ भने 15 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। रुसले केही हप्ता यताकै ठूलो आक्रमण गरेको समेत जनाइएको छ। रुसले 574 ड्रोन र 40वटा क्षेप्यास्त्रबाट युक्रेनमा आक्रमण गरेको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पश्चिमी सहरमा रुसले ड्रोन र मिसाइल आक्रमणमा परी एकजनाको मृत्यु भएको छ भने दक्षिण पश्चिमी ट्रान्सकर्पाथिया क्षेत्रमा भएको आक्रमणमा 15 जना घाइते भएको बताइएका छन्। अब खेल समाचार। एन्फा महिला फुटबल लिग अन्तर्गतको छनौटमा खेलमा संकटा क्लब र छहारी युवा क्लबले लगातार जित हासिल गरेको छ। ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा संकटाले झापा एफसी माथि 4-0 गोल र छहारीले स्टुडेन्ट एफसी विरुद्ध 6-1 को गोलले जित निकालेको छ। 7 टोली रहेको समूह एमा छहारीले 2 खेलमा 100% जित हासिल गरेको छ भने अर्को समूह बी को टोली संकटाको पनि जित हासिल गरेको बताइएको छ। पराजय बेहोरेको स्टुडेन्ट 2 खेलबाट 3 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। यसअघि स्टुडेन्टले सिन्धुपाल्चोक एफसीलाई 3-1 ले हराएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जुरुक्क कर्णाली कार्यक्रमलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। मुलुकलाई समृद्ध बनाउन आफ्नो ठाउँबाट योगदान गर्न सबैलाई आग्रह। उपसभामुख राणालाई हटाउने विषयमा सत्ता गठबन्धनमा सहमति नभएको सूचना मन्त्री गुरुङको उद्घोष। सभामुख हटाउने चर्चा चल्दैमा नआत्तिन प्रतिपक्ष दललाई आग्रह। गौर हत्याकाण्डको फाइल माओवादीप्रति लक्षित भएको माओवादी अध्यक्ष प्रचण्डको आरोप। प्रतिकारका लागि कार्यकर्तालाई निर्देशन। रुसी सेनाद्वारा लगातार युक्रेनमा ड्रोन र क्षेप्यास्त्र आक्रमण। आक्रमणबाट एकको मृत्यु, 15 घाइते। र एन्फा महिला फुटबल लिग अन्तर्गतको छनौट खेलमा संकटाको जित। संकटाद्वारा झापा 4-0 ले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।